नमस्कार साथीहरू, स्वागत छ आजको शेयर बजार अपडेटमा। आज माघ 25 गते 2082 कोलम्बो नेप्से बजार कस्तो रह्यो? पूरा अपडेट छोटो, स्पष्ट र काम लाग्ने तरिकाले कुरा गरौँ। आज नेप्से परिसूचक करिब 10 अङ्कले घट्दै 2698 बिन्दु आसपासमा बन्द भएको छ। यसले के संकेत गर्छ भने बजार अझै पनि दबावमै रहेको देखिन्छ। आजको कारोबार हेर्दा करिब 330 कम्पनीका शेयरहरू किनबेच भए, तर बजारको ब्रेड्थ हेर्दा बढ्ने कम्पनी भन्दा घट्ने कम्पनीको संख्या धेरै रह्यो। यही कारणले गर्दा आज बजार हरियो हुन सकेन। अब कुरा गरौँ कारोबार रकमको। आज कुल कारोबार 11 अर्ब रुपियाँ भन्दा बढी भएको छ। यसको मतलब बजार घटे पनि लगानीकर्ताको चासो अझै जीवित छ भन्ने संकेत हो। सेक्टरको कुरा गर्दा केही थोरै सेक्टर बाहेक धेरैजसो सेक्टरहरू रातोमा देखिए। विशेष गरी ट्रेडरहरू आज वेट एन्ड वाच, वेट एन्ड watch मोडमा बसेको देखियो। आजको बजारबाट के सिक्ने? बजार तुरुन्तै माथि जान हतारमा छैन, तर कारोबार रकम राम्रो हुनु भनेको अवसर खोज्ने लगानीकर्ता अझै बजारमै छन्। धैर्य राख्ने र सही स्टक छान्ने समय हो। अन्त्यमा साथीहरू, आजको बजार कमजोर भए पनि निराश हुने अवस्था छैन। बजारले अवसर दिन्छ, तर समय र धैर्य चाहिन्छ। यदि तपाईँलाई दैनिक नेप्से अपडेट, आइपिओ समाचार र कुन सेयर किन्ने वा के गर्ने भन्ने विश्लेषण मनपर्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। भोलिको बजार अपडेट लिएर फेरि भेटौँला। धन्यवाद। Happy investing.